अगाडिको पार्टमा एउटा नयाँ संसारबाट आएको केटाले प्रिन्स चियोनलाई एउटा सुई इन्जेक्ट गरेर भन्छ, हेलो पूर्वज निम, यो न्यानो टेक्नोलोजी अहिलेसम्मकै नयाँ भर्जन हो। मलाई लाग्छ हजुर यसको प्रयोग गर्न आफै सिक्नुहुन्छ होला र अब भविष्यमा आउने हाम्रो जीवनलाई अलिक सरल सहज बनाइदिनु होला भनेर त्यहाँबाट गायब हुन्छ। अब हामी देख्छौँ कथामा हाम्रो प्रिन्स चियोन आँखा खोल्दै भन्छन्, कस्तो खालको मान्छे हो त्यो जसले अनेक थरी र कस्तो खालको कुरा गरेर गयो। जब प्रिन्स चियोन होसमा आउँदै गर्छ उसले एउटा सिरियल नम्बर देख्छ। प्रिन्स चियोन भन्छ, कसको हो यस्तो आवाज जुन अहिले मेरो दिमागभित्र सुनिरहेको छु? र त्यहाँ एउटा आवाज सुनिन्छ, Sky Corporation 7 generation nano machine starting activation. त्यसपछि हामीलाई नेक्स्ट सिनमा भनिन्छ ज्याङ्गो सेक्ट एउटा यस्तो सेक्ट हो जहाँ योद्धाहरूको मात्र भूमि थियो। उनीहरू आफ्नो सुरक्षा गर्नको लागि आफै एउटा तरिका खोजे जसलाई मार्शल आर्ट भनियो। जब समय बित्दै एउटा पुर्खादेखि अर्को पुर्खासम्म जीवन बित्दै गए तबसम्म सबैले आफ्नो टेक्निकहरू एडभान्स गर्दै गए जुन पुस्ता पुस्तामा हस्तान्तरण हुन थाल्यो। उनीहरूले एउटा यस्तो टेक्निकको सुरुवात गरे जुन एउटा सामान्य किसिमको तर धेरै युजफुल टेक्निक थियो। यसरी एउटा टेक्निकबाट ती मान्छेहरू एउटा सामान्य मान्छेभन्दा बढी शक्तिशाली हुन थाले। त्यस्ता मान्छेहरूलाई मुरिम पिपुल भन्न थालियो। त्यस्ता व्यक्तिहरू मिलेर आफ्नो क्ल्यान निर्माण गर्न थाले जुन क्ल्यान दुई भागमा विभाजन थियो। एउटा थियो फोर्स अफ जस्टिस र एउटा the force of evil. यसरी यी दुई आफ्नो नीति नियम र मान्यतामा अस्तित्वमा रहेका थिए। तर त्यहाँभन्दा पनि अलग्गै आएर एउटा क्ल्यान पनि एक्जिस्ट गर्थ्यो जुन क्ल्यान आफ्नो स्ट्रेन्थमा मात्रै भर पर्थ्यो। त्यो क्ल्यान थियो संसार जसलाई डेमोनिक कल्ट भनेर चिन्थे। डेमोनिक कल्ट फ्यामिली एउटा सबैभन्दा हाइएस्ट ऱ्याङ्कको फ्यामिली हो जसको राजगद्दीको लागि एउटै मात्र उत्तराधिकारी हो प्रिन्स चियोन। त्यसपछि नेक्स्ट सिनमा हामीलाई प्रिन्स चियोनलाई देख्छौँ जो बेडमा सुतेको ठाउँबाट अचानक बिम्जिन्छ र भन्छ, म बाँचेको छु। मलाई त लाग्थ्यो कि मेरो शरीरमा त त्यो लामो सोर्डले आरपार गरेको थियो त, मलाई हुन चाहिँ के भयो, किन मेरो सबै बडी कमजोर भइरहेको छ? ऊ त्यतिकै सोचिरहेको हुन्छ। उसको आँखा उसको हात भएको ठाउँ पुग्छ र भन्छ, यो के हो यस्तो कालो धब्बा, किन यसको गन्ध राम्रो छैन, के गनाएको हो मेरो सबै शरीरभित्र यस्तो? त्यतिखेर एउटा आवाज सुनिन्छ, के तपाईँ उठ्नुभयो मास्टर प्रिन्स चियोन भन्छ। को हो, को बोलिरहेको भन्दै चिच्याउँदै भन्छ। प्रिन्स चियोन भन्छ, यहाँ त कोही पनि छैन, फेरि यो आवाज कहाँबाट आएको? मास्टर हजुर शान्त हुनुहोस्। प्रिन्स चियोन भन्छ, मैले यो आवाज पहिला पनि सुनेको थिएँ, तर यो आवाज किन मेरो दिमागबाट आएको जस्तो लाग्छ? के यो एउटा टेलिप्याथी हो? अह, यो त हुनै सक्दैन, कसरी यस्तो आवाज मेरो टाउकोबाट आउन सक्छ? फेरि त्यो आवाज भन्छ, तपाईँले सही कुरा गर्नुभयो मास्टर। त्यसपछि त्यो आवाज भन्छ, म यो मेसिनको सर्भर हजुरको दिमागसँग कनेक्ट गर्दैछु, म हुँ 7 जेनेरेसन न्यानो मेसिन भनेर भन्छ। त्यसै सबै कुरा सुनेर प्रिन्स चियोन डराउँदै रिसाउँदै कराउँछ, को हो तिमी, तिमी कहाँ छौ, कि त तिमी इभिल गड त होइनौ? न्यानो मेसिन भन्छ, म न्यानो मेसिन हो। प्रिन्स त्यही न्यानो मेसिनलाई इभिल गड सम्झिन्छ। त्यसपछि हामीलाई दुईजना मान्छेलाई देखाइन्छ जहाँ एउटा यङ्गर मान्छे त्यो बुढोलाई भन्छ, डक्टर, त्यो व्यक्ति यता छ जसलाई मार्न खोजेको थियो असासियनबाट। अहिले केही दिन यता धेरै व्यक्ति असासियनबाट मारिन थालेका छन्। त्यो डक्टर भन्छ, हामी यसमा खुसी छौँ कि प्रिन्स चियोन त्यस असासियनबाट बाँच्नुभयो, त्यो एउटा चमत्कारभन्दा कम छैन। त्यो यङ्गर मान्छे भन्छ, मलाई लाग्छ प्रिन्स चियोनलाई कसैले सहयोग गरेको होला, तर म भन्दिनँ कि उसलाई कसले मद्दत गर्यो भनेर, किनभने जब म त्यहाँ पुगेँ त्यहाँको अवस्था देखेर म छक्क परेँ। त्यहाँ एउटा डरलाग्दो दृश्य थियो जहाँ ती असासियनको माथिको शरीरको भाग कतै पनि थिएन। जब मैले प्रिन्स चियोनलाई दिएको चक्कु त्यहाँ रहेको एउटा व्यक्तिको टाउकोमा गाडिएको पाएँ, त्यतिखेर मैले त्यहाँ सास फेरिरहेको हाम्रो प्रिन्स चियोनलाई देखेर यहाँ ल्याएको। त्यसपछि नेक्स्ट सिनमा हामीलाई त्यस डक्टरलाई देखाइन्छ र डक्टर भन्छ, मैले देखेको थिएँ उसको शरीरमा कुनै पनि चोटपटक थिएन। त्यो यङ्गर मान्छे भन्छ, त्यो त हो, अनि एउटा कुरा, प्रिन्स चियोनले सास फेर्नु भएको देख्दा त उनी आनन्दले सुतिराख्नु भएको जस्तो लाग्थ्यो। उसको लुगा हेर्दा त हतियारले घाउ भएको देखिन्छ, तर बाहिर लुगाको भाग हतियारले छेडेको भए पनि भित्र शरीरमा त त्यस्तो दाग कुनै पनि छैन। त्यसपछि त्यो बुढो मान्छे भन्छ, अब कसलाई हामी यसको बारेमा भन्ने हो? यसको बारेमा हामी कल लिडरलाई त बिचमा पसाउन सक्दैन, म यो कुरामा अलमल्लमा छु। त्यो डक्टर भन्छ, यो एउटा मनलाग्दो कुरा छ, लग मलाई प्रिन्स चियोन भएको ठाउँमा। त्यसपछि हामीलाई पहिलेको सिनमा लगिन्छ जहाँ प्रिन्स चियोन त्यस आवाजलाई कराउँदै भन्छ, के तपाईँ नै हो मलाई बचाउने गड? त्यो आवाज भन्छ, यदि तिमीलाई बचाउने व्यक्तिको बारेमा सोधेको हो भने म होइन बचाउने, त्यो तिमी आफै हो। यदि मास्टर मर्ने अवस्थामा मेरो सेल्फ हिलिङ मोडमा अन भएर ज्यान बाँचेको हो भने हो, त्यही व्यक्ति हो म। त्यसपछि प्रिन्स सियोन भन्छ, के हो यो सेल्फ हिलिङ मोड भनेको अनि मास्टरसँग के सम्बन्धित छ? त्यो न्यानो मेसिन भन्छ, म सामान्य हजुरले बुझ्न सकिने किसिमको भाषा हजुरको दिमागभित्र ट्रान्सफर गर्दैछु जुन यहाँको कल्चर अनुसार हुन्छ। र त्यो न्यानो मेसिन भन्छ, मास्टर म इभिल गड होइन जुन तपाईँले भन्नुभएको थियो। प्रिन्स सियोन भन्छ, अहिले त यसको आवाज परिवर्तन भयो त, यदि तिमी इभिल गड होइन भने के हो त? न्यानो मेसिन भन्छ, म हजुरको दिमागमा हजुरलाई बुझ्ने गरी मेरो बारेमा भनिदिन्छु। प्रिन्स सियोन छक्क पर्दै भन्छ, कसरी? त्यतिखेर त्यो मेसिन प्रिन्स सियोनको शरीरमा एक्टिभेट हुन्छ र जसले गर्दा उसको शरीरमा एउटा करेन्ट फ्लो हुन्छ जसले उसलाई झट्का लाग्छ। त्यो कुरा हुँदा प्रिन्स सियोनलाई भमिट आउँछ। त्यो न्यानो मेसिन भन्छ, यो एउटा नेचुरल अवस्था हो, जब कसैले इन्फर्मेसन आफ्नो दिमागमा ट्रान्सफर गर्छ उसलाई एकचोटि त्यस्तै हुन्छ, तर अर्कोचोटि त्यस्तो खालको किसिमको अवस्था हुने छैन। प्रिन्स सियोन भन्छ, म आफैलाई कमजोर फिल गरिरहेको छु। त्यतिखेर उसको मुखबाट न्यानो मेसिन निस्किन्छ। त्यो न्यानो मेसिन भनेको सुन्ने बित्तिकै न्यानो मेसिन यस मास्टर भनेर जवाब दिन्छ। प्रिन्स सियोन भन्छ, के यो साँच्ची मेरो शरीरभित्र एउटा मेसिन जोडिएको छ त? न्यानो मेसिन भन्छ, हो हजुर, हजुरको शरीरमा अहिले 6 अरब 48 करोड 20 लाख 40 हजार न्यानो मेसिनका भागहरू हजुरको शरीरभित्र रहेका छन्। त्यसपछि प्रिन्स सियोन भन्छ, न यो गड हो न एउटा मान्छे, के हो यो जुन मेरो शरीरभित्र छ? प्रिन्स सियोन भन्छ, यदि मैले चाहेँ भने तिमीलाई म मेरो शरीरबाट बाहिर निकाल्न सक्छु। न्यानो मेसिन भन्छ, म प्रोग्राम भएको केवल व्यक्तिको बडीसँग, यदि मलाई निकाल्न खोजियो भने त्यस व्यक्ति पनि तुरुन्तै मर्नेछ। प्रिन्स सियोन सोच्दै भन्छ, मेरो अर्को भाइ जो मलाई मार्न खोजिरहेको छ, जोसँग कुनै स्ट्रेन्थ छैन, अनि त्यही माथि यो के हो न्यानो मेसिन जुन मेरो शरीरमा छ, के भयो मलाई भन्दै सोचिरहेको हुन्छ। त्यतिखेर बाहिरबाट आवाज आउँछ, प्रिन्स सियोन हजुर उठ्नुभयो, डाक्टर बेक यहाँ आउनुभएको छ।